मर्निङ, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ ह्याप्पी स्याटरडे र हाम्रो हाइकिङ चल्दैछ। सबैजना साथीहरू आइसक्नुभयो, म घरबाट झर्दैछु, ढिलो भइसकेको अवस्था। सो हामी आज हाइकिङ कता कता जाँदैछौँ भन्ने कुरा चाहिँ म यहाँहरूलाई देखाउँदै जानेछु। Have a good Saturday everyone. आज चाहिँ सोचेभन्दा छिटो छिटो हिँडिरहनु आइरहेछ, गइरहेछ। I'm excited to meet my friends after 1 month. Warm up गर्नु पऱ्यो नि हल्का। Hello, hello. Good morning, good morning, good morning. Hi. Hi, मेरो भाइ। Hello, everyone. Welcome, welcome, guys.
एकछिन दिनु त।
लिनु त।
Hello guys.
Welcome. Baby, नाम भनिदिनुहोस् आफ्नो।
बसुक्तिमा थुलुङ, यता रिजन आयो,
मैले के भन्छु
सिजन आयो उता यता। Introduction please mother.
Lakshmi Rai. Hello नमस्ते guys, welcome back to our channel.
नाम भन्न, नाम नाम।
Nila Rai, Nila Rai official.
तपाईँको च्यानलमा welcome.
अनि छेमा
तपाईँ केमा जानुहुने?
Nila.
म भावना राई।
म बखत राई।
लु उतैदिए सुप्रिया।
खड्की राई।
ओके, फाइनली अब के गर्ने? भेनाजु खाली गुड भेनाजु। अब भेनाजुको हेर्नु न त्यहाँ टाइमिङ, भेनाजुको टाइमिङ,
तपाईँ केमा जाने हो?
उहाँ लगाएर जानु
भेनाजुको प्यारो सालो, सालोको प्यारो भेनाजु। ल
ठुलो मम्मी केमा जाने भन्नु? ठुलो मम्मी केमा जाने अरे तपाईँ?
गाडीमा
गाडीमा
यही त जाने त ठुलो मम्मी छ गाडीमा।
ऊ त्यो हुटमा चढेर जानुहुन्छ।
त्यही त, म त दुईजना निस्किनुहोस् न तपाईँहरू।
गाडीमा हो दिदी तपाईँ?
अब लागौँ है गुटुङ टुङ टुङ। भोक लागेर मिठो पानी पिउनु क्या आनन्द आउँछ है।
हजुर।
मलाई मासु खानु मन छ के गर्नु
मासु खाएको जस्तो देख्छु मान्छे पनि हेर्दाखेरि है बाबु, मासु खाएको जस्तो देख। हेलो, हाम्रो टोलीहरूसँग म जोइन भएँ। So excited to meet you after a long time. Hi. Hello guys. Nice to see you all joining with us.
नमस्ते। फेरि चैत कुरो दसैँ जस्तो भइसक्यो है।
Hi. And we are gonna chill today. ठिक छ?
शनिबार शनिबार सबै जाउनु लागिरहेको छ कि मलाई त।
आज हामी खालिङ भाषा र थुलुङ भाषा अनि इङ्ग्लिस मात्रै बोल्ने है।
निला दिदी त सुन्नु न, लाल दिदी कुरा सुन्नु न। शनिबार समेत तपाईँ
बहिनी मलाई त शनिबार शनिबार सबै बहिनी छ हिँडौँ हिँडौँ लागिरहेको छ है, हिसाब गर्दै हाल्छु।
ए हस् हस्, कहिले दिदी मका आउने, मका दिदी।
हाम्रो ठुलो दिदीले धेरै मिस गर्नु भएको छ।
हेलो, यालुङ किराँत।
शेर्पा
यो भाइले शेर्पा भनेर हामीलाई होइन, तपाईँ त राई नै होला भाइ भन्छु म है। अनि कोही कोही अब के कुरामा चाहिँ हाँस्नुहुन्छ फेरि,
ऊ आदि मैले बनाएको राई हो।
कोही कोही बेला हाँस्नुहुन्छ फेरि, बुझ्नु हुँदैन भन्छु।
होइन होइन, उहाँ भाइ शेर्पा नै हो कि बाक्सिला खोटाङ।
ए बाक्सीला।
अनि हामीसँग धेरै हिँड्छ नि त, अनि खोटाङ पनि हाम्रो गाउँतिर धेरै जान्छ। अनि आदि चाहिँ हाम्रो राई भइसक्यो भनेको कि। अनि सबै बुझ्नुहुन्छ।
बुझ्नु हुँदो रहेछ कि सबै भाषा
फालिङ पनि अस्ति गएको नि त हामी, त्यही भएर अनि बुझ्नुहुन्छ।
जानुभएको।
मान्छे बाठो छन्, छोटै थोरैसम्म बस्छ पनि।
बुझ्दिनँ भन्नुहुन्छ फेरि कोही कोही।
ओ अब यहाँबाट चाहिँ हामी करिब करिब 11 किलोमिटरको डिस्टेन्समा हामी झर्ना पुग्छौँ है। सबैलाई थाहा छ नि है कहाँ जान्छौँ भन्दाखेरि झोरको झर्ना। तर अफ सिजन भए तापनि त्यहाँ सँगसँगै झोरमा चाहिँ हामी हाम्रो बौडेश्वर, कृष्ण बौडेश्वर गुफा एकछिन पस्छौँ अनि रमाइलो मतलब दर्शन गर्छौँ। त्यसबाट निस्केर सरर हेरेर हामी उकालो लाग्छौँ। त्यहाँदेखि चाहिँ हाम्रो हाइकिङ स्टार्ट हुन्छ। सर भन्नु पर्दाखेरि चाहिँ त्यस्तो धेरै त भन्नु पर्दैन होइन, तर पनि यो चाहिँ अब यहाँबाट चाहिँ च्यासिन्डल स्टार्ट भयो है। ए हामी चाहिँ अहिले टोखा झर्नानिर आइपुगेको छौँ, बौडेश्वर टेम्पल जाँदैछौँ। तल पहिला हामी चाहिँ बौडेश्वर गुफा दर्शन गर्न जान्छौँ। त्यस पछाडि झर्ना हेरौँ। ल सबैजनालाई welcome छ है।
Welcome, hello.
Tokha झर्ना बौडेश्वर टेम्पल गुफा हामी जाँदैछौँ। दर्शन दर्शन, नमस्ते नमस्ते। ल आउनुहोस् बिस्तारै आउनुहोस् आउनुहोस्। ल हामी चाहिँ अहिले टोखाको माथि सिरान सिरान छेउतिर चाहिँ यो बौडेश्वर गुफा, महादेव गुफातिर जाँदैछौँ। यसको स्टोरी चाहिँ अब धेरै छन्। यहाँबाट त्यस्तो भ्युजहरू देखिन्छ, तर अलिअलि सफा भइरहेको छैन। सो हल्का यहाँ भर्याङ झर्दैछौँ हामी सबैजना। हजुर तलतिर हो कि नानी? अँ।
तपाईँहरू बिस्तारै हिँड्नुहोस् ल। एकैचोटि सिधा गयो भने यसरी कोल्टे कोल्टे हिँड्ने है, कसो कोल्टे कोल्टे।
बिस्तारै हिँडे घुम्न जान्छ भने भोलि मर्काइसमा मेरो पैसा फिर्ता आउला।
ल, हाम्रो टोलीहरू गुटुङ टुङ टुङ आउँदै हुनुहुन्छ। यो चाहिँ गरेर विशेष गरेर यहाँनिर चाहिँ गुफा छ हेर्नुहोस् होइन। यो माथि यो ढुङ्गा हो, यहाँ मुनि तल। अनि यो चाहिँ के भनिन्छ भने यहाँ पछि झर्नामा आउँदाखेरि चाहिँ यस्तरी पानी झर्किन्छ कि, त्यो भनेको चाहिँ शिवजीको जटाबाट पानी झरेको भन्ने पनि एउटा विश्वास छ है यहाँ।
हामी यहाँभित्र जाने हो अब?
यो ढुङ्गा छ नि होइन, अझै तल जानु छ हामी।
अलिक तलबाट होला।
हजुर,
लड्छ चाहिँ सानो। आमा जिउ पर्यो नि त।
हेलो हेलो भनेर रोकेको नि, खोइ त साथीलाई कर कुरेको भनेको नि। ठिक छ ठिक छ, आउँदैछ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
आउनुभयो त अब? आउनुभएछ, आउनुभएछ।
उकालोभन्दा ओह्रालो झनै रिस्की हो नि, मिलाएर हिँडेन भने त हुरेर। ए
पछाडिबाट खिच्ने हो र सानो फोटो। यता पनि फर्क।
ल है, सबैजना आउँदै हुनुहुन्छ माथिबाट। कृष्ण महादेव बौडेश्वर गुफा पुग्न लाग्यौँ। साथीहरू आफ्नै आफ्नै सुरमा झर्दै हुनुहुन्छ सबैजना। ओके, हामी जाँदैछौँ कृष्ण महादेव बौडेश्वर गुफाभित्र। सरर यसरी अझै माथिसम्म जाने ठाउँ छ है। अब चाहिँ हामीले गुफाको दर्शन गरिसक्यौँ र बाहिर निस्किने क्रममा छौँ। सबैजना निस्किसक्नुभयो साथीहरू। फेरि अब चाहिँ धार्मिक कुरालाई प्राकृतिक तरिकाले इन्जोय गर्दै हुनुहुन्छ सबैजना। हाम्रो अबिना पनि यहीँ छ। ल पर ल फाइनली अब हामी चाहिँ दर्शन गरिसक्यौँ। अब अहिले चाहिँ झर्ना नभएको कारणले गर्दा अब हामी यो नेचुरल एरियाहरूबाट चाहिँ अगाडि बढ्नेछौँ। सबैजना फोटो खिच्नलाई एक्साइटेड हुनुहुन्छ, एक्साइटेड एक्साइटेड सबैजना। ल बौडेश्वर मन्दिर झर्ना जाने बाटो चाहिँ यसरी सरर तलबाट आउँदाखेरि पनि तलबाट पनि हिँडेर आउन सकिन्छ। अनि
चूर्ण लक्ष लक्ष मिङ्का अगाडि लाग्दै जाने होला।
ल हिँड्नुहोस्, अब हिँड्नुहोस्, सरर हिँड्नुहोस् सबैजना लाइन बाई लाइन
पछि भिडेर कति रमाइलो हुन्छ है।
हो।
अहिले हाम्रो मुस्कान सकेको छैन।
ल अगाडि बढ्दै हुनुहुन्छ। यता छोराछोरी टोलीहरू पनि, युथ टोलीहरू पनि अगाडि बढ्दै हुनुहुन्छ सरर सबैजना। Enjoy, feeling fresh, good good. कति मिठो आवाज। चरा चाहिँ कहाँनिर कराएर आएछ, के भन्छ यो चरालाई, कस्तो मिठो सुन्यो। हजुर न्याउली बाबु ठिक छ, डल्ला हाई। लु हाम्रो चाहिँ अब यहाँ ब्रेकफास्ट टाइम हेर्नुहोस्, हाम्रो अर्ग्यानिक ब्रेकफास्टहरू यहाँ आउँदैछ है। ल गुटुङ टुङ टुङ टुङ, वा यो त माथि खानुपर्छ, अहिले खानु हुँदैन, अहिले खानु हुँदैन।
त्यो कसरी बाउने होला? म त भारी घटाउने सुरु गर्दैछु यहाँ।
खाम नखाम हल्का पार्नेलाई झोला।
वा सी ल सबैजना
लसुनको पात, मुलाको पात।
हेलो हेलो
लु हेर्नुहोस् है,
रोटी
उताबाट दिदी आउनुहोस् उता,
यसरी नै भलो अरे थाहा कि क्या हो?
एउटा चोकौँ ल।
लु है, मुला
अरू कसलाई छुट्यो? अब एउटा एउटा मात्रै भयो जस्तो, अर्को पनि खाऊ। खाने कि न पकेटमा नराख्ने, मुखमा लगाइराख्ने है।
होइन, यो लिउँ त, यो लिउँ क्या?
यो खाने अलिअलि पिरो हुन्छ, सास बढ्दैन क्या यसले, मुखभित्र लगाइसक।
चुसेर हिँड्न, चुसेर हिँड्न।
अब चाहिँ हामी 9:30 बजीदेखि वकिङ स्टार्ट गर्दैछौँ। यहाँबाट करिब करिब हामी 1.5 घन्टाको यात्रामा चाहिँ माथि हाम्रो अर्को डेस्टिनेसनमा पुग्नेछौँ। सो अहिले चाहिँ हामी अलिकति ढलान पिच बाटोमा छौँ, तर केही समय हिँडिसकेपछि चाहिँ हाम्रो कच्ची बाटो आउनेछ, हाइकिङको बाटो आउनेछ, ट्रेल पनि भेट्नेछौँ। टोलीहरू अगाडि बढ्दै हुनुहुन्छ। अब चाहिँ हामी स्मुथली बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। अब स्पेसली हाइकिङ भन्दाखेरि चाहिँ छिटो छिटो हिँड्ने भन्दाखेरि पनि बिस्तारै हिँड्ने, त्यो प्रकृतिसँग चाहिँ रमाइलो गर्दै हिँड्ने भएको कारणले गरेर बस्ने हो यहाँ। ल ल फोटो खिचिहाल्नुहोस्, हेर्नुहोस् त क्या दामी भ्यूहरू देख्छ है। यो चाहिँ भरे दिउँसो चाहिँ यहाँ पसल आउँछ, टेम्पोररी हो क्या, मोमोहरू पनि बनाउँछ, चटपटेहरू बनाउँछ अनि खान्छ।
ल खानामै गाइस प्लिज।
टोलीहरू अगाडि बढ्ने क्रम जारी छ। अहिले नै सेलाइसक्यो क्या, ब्याट्री चार्ज त भएको।
घान्द्रुकको उकालोमै बगेको थियो है मान्छेले।
अर्ग्यानिक मुला अनि यहाँ बकुला, हाम्रो गलढ्याङ्ग्रो त यहाँ पो फलेछ, गलढ्याङ्ग्रो त यहाँ पो फलेछ।
बकुल्ला गलड्याङ्ग्रो
हाम्रो हाइकिङ रुट बाटो चाहिँ यस्तो छ हजुर। अब आजको हाम्रो टोलीहरू चाहिँ यो बाटोतिर पस्यौँ। अब हामी चाहिँ रोडबाट हाइकिङ बाटो पदयात्रामा छौँ। टोलीहरू ठिक छ नि?
हुँदै हुनुहुन्छ टोलीहरूलाई। हो, दसैँ मामा घर जाँदा यस्तै हो।
हो हो, सेम उकालो ओह्रालो। हामी यहाँ ताक गर्नको लागि घरपट्टि आमाहरू हुनुहुन्छ होला। नानी कुकुर छ? कुकुर छैन नि? महालक्ष्मी दिदीले चाहिँ अवलोकन गर्दै हुनुहुन्छ यो लसुनहरू कसरी राख्दैछन् है।
त्यही त, यो
मैले भन्दा राम्रो अलिक राखेछन् कि राखेनन् चाहिँ भन्नुहोस् न।
चिसो भएकोले नउम्रिँदो रहेछ, हाम्रो चाहिँ छिटो उम्रिने के भर्खर भएर नउम्रेको हेर्नु न, हाम्रो त उम्रेर यस्तो भइसक्यो।
ए अँ, यो त अलिक चिसो हो नि त, हाइट छ नि त। हो हो, अँ ठिक ठिक ठिक। टोलीहरूलाई एकछिन यहाँ घर घुमाएको।
ल सर्पको हेर्नु है,
सर्पको छाला हो।
सर्पको के भन्छ यसलाई,
काँचुली
काँचुली, यो औषधि हुन्छ अरे भन्छन्, ठिक हो।
हाम्रो यो तम्रकमको कास्टिङ देखाएर अब उहाँहरूलाई झन्डा डाँडातिर फर्काइँदैछ।
पिपल घर हो नि त।
चाइली दिदी,
हजुर हाई,
आमा नमस्ते, सन्चै हुनुहुन्छ? आमाको घर हो? ए
अनि सबैभन्दा राम्रो, सबैभन्दा उर्वर भनौँ न, अलौकिक नेपालकै भूमिमा मर्न मन भयो अरे होइन, म यहीँ नै मर्ने इच्छा छ, दिन्छौ भने यहाँ बस्छु भन्यो अरे।
त्योभन्दा पहिला चाहिँ नेपालको भूमिमै मर्न। हजुर
अब साथी भयो नि त राजा त।
हो,
अनि लु तिमीलाई कहाँ बस्नु मन छ भनेर भन्दाखेरि म यो शिवपुरीको यो डाँडामा गएर बस्छु, म ध्यान गर्छु, मलाई त्यो ठाउँ दिन्छौ भने म बस्छु भन्यो अरे।
हजुर
अनि त्यसपछि उसले चाहिँ यो डाँडामा ल्याएर त्यो तलको एउटा गाउँको भनौँ न के त्यस्तै के जात सिलवाल वा के जात साथीसँग आएर त्यसको ऊ बन्यो होइन, शिष्य बन्यो।
हजुर हजुर अह
अनि त्यो शिष्यसँग बसेर अनि बसेको रहेछ। अनि त्यहाँदेखि ऊ चाहिँ त्यो शिवपुरी बाबाले चाहिँ जे भन्यो त्यही हुने के। अब त्यो किंवदन्ती त लामो छ होइन, त्यति शक्तिशाली के
हजुर हजुर हो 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 हजुर, अलौकिक शक्ति।
शक्ति भएको। अनि उसलाई चाहिँ महादेवले नै भनौँ न उसलाई महादेवकै स्वरूप दिएको मान्छे। अनि शिवपुरी बाबा भएर चाहिँ अहिले उहाँको शिष्यहरूको नाति पलाती चाहिँ रहेछन् के।
ए ए हजुर हजुर
अझै त्यो ठाउँमा जाँदा हामीले बुझ्यो भने त्यो शिवपुरीको शिष्यको नाति पलाती छन् के अरे अहिले।
ए हजुर।
अनि त्यहाँ गएर ध्यान तपस्या गर्दा रहेछन् के। अनि त्यस्तो ठाउँ अरे।
ल छोटो ब्रेक गरौँ है यहाँ। ल सबैजनालाई 5 मिनट ब्रेक भयो यहाँ
कति रमाइलो,
बस्ने, बस सबैजनालाई लाइनै बस्नु चाहिँ लाइनै।
कति राम्रो
हामीलाई हावा बोलाउने यसो गर्छ।
ल
अनि हाले गर त, हावा बोलाउनु गर त तिमीहरूले।
हावा बोलाउनु त एक हुनुपर्छ, आउँछ नै पो।
hello everyone, hello hello, feeling good? राम्रो भइरहेछ, रमाइलो भइरहेछ नि?
थाकेको हो त?
रमाइलो छैन।
हावा बोलाउँ है, हावा बोलाउँ है, हावा बोलाउँ, हावा बोलाउँ है, हावा बोलाउँ। यस हाम्रो यो brake time, second break time चाहिँ हामी यहाँ टक्क लाएर यो ठाउँमा बसिरहेको छौँ होइन। हामी थोरै टिकटक पनि बनायौँ, घुम्यौँ पनि, खेल्यौँ पनि, नाच्यौँ पनि, अनि आफ्नै आफ्नै तलमा रमाइलो पनि गऱ्यौँ। अब सबैजनालाई म एउटा एउटा भाँडा दिन्छु यहाँदेखि क्या अब अर्को ठाउँ पुग्नको लागि चाहिँ तपाईँहरूलाई है।
ओ राम्रो पो रहेछ। Thank you, thank you.
एउटै हातले भयो, माइन्ड नगर्नुहोस् ल, एउटै हातले भयो, माइन्ड नगर्नुहोस् ल।
अब होइन कहाँ हुनु?
लु है,
Thank you very much.
यो बोक्रा चाहिँ फेरि बोक्नुपर्छ है, फाल्नु हुँदैन है।
बन्टी मनपर्छ मलाई।
क्यारामेल
ल thank you.
कस्तो हुन्छ यो?
ल ल, हाम्रो सरजीलाई पनि ल है त। यो चाहिँ हाम्रो तपाईँहरूलाई पावरको लागि है, चक्लेट चाहिँ स्पेसली। ल हामी सबैजना खाने, अनि यो चाहिँ झोलामा राख्ने है, कभर चाहिँ है। ल क्वाप्पै क्वाप्पै क्वाप्पै
Thank you. इनर्जीको लागि
कागलाई ठिक छ। ल अब म पनि एनीबडी वान्ट टु चेन्ज? मसँग ट्विक्स भएछ। ल ल ल ल ल, आधी आधी ल, तिमी आधी ल, म आधी ल।
तिमीलाई त मनपर्छ, आफ्नो मन पर्ने रहेछ।
ल ल, मलाई यही दियो, ठिक छ। फुल फुल। साथीहरू बिस्तारै आउनुहोस् है। ल हाम्रो डाँडाकाँडा, काठमाडौँ भ्यालीको डाँडाकाँडा घुम्ने क्रममा आज हामी यता जोरसाङ्लामा छौँ।
गर्मीको फेरि चाहिँ ए गाडी
लु हामीले अरूले हिँडेको देखेको, हाम्रो गाउँघरमा त यस्तै त हो नि होइन, घमण्ड के गर्नु।
हामीले हो त, हामी कोदोको खोले फाँडो खाएर, हुर्केको
अनि बिर्सेको बेलामा सम्झाउने बाटो आइपुग्यौँ।
मकै खाएर, फापर ढिँडो, फापरको ढिँडो दिदी यति त ढिँडो भनेर गाली गर्थ्यौँ बज्यूलाई। बिरबली भन्छ यो ढोका रङ्गाउने काम हो यसले पकाएर।
ए रङ है, अँ ठिक ठिक ठिक।
झ्याल ढोका रङ्गाउने ओरिजिनल रङ छ नि त्यो तपाईँहरूको अघिको के अरे मुद्दुम घरमा
अँ
यो लाउने हो।
यो लाउने हो खास पकाएर योलाई कुटेर पकाउने अनि निचर्ने अनि फेरि खारेर कालो हुने।
ए
अनि यसको नै होइन दिदी, मिना हाम्रो ती मुनिको गरेर हात भाँचिँदा लाउने ए हो।
होइन अर्कै हो त्यो त।
यसको नाम चाहिँ बिरबली है।
यसको बिरबली अनि यो तपाईँहरूको मुद्दुमी उसमा लगाएको ओरिजिनल चाहिँ यसको निस्किन्छ।
हामी ऊ परबाट आएको हेर्नुहोस् है, त्यहाँबाट आएको हामी।
हामी त्यहाँबाट आएको त्यो डाँडाबाट।
यो त कस्तो शिवपुरीको जस्तै बाटो रहेछ। साथीसँग नि यस्तै ठाउँ गाउँमा।
अनि शिवपुरी नै त हो नि यो, शिवपुरी नेसनल पार्कको डाउनमा ऊ शिवपुरी नेसनल पार्क सबै हो, Nagarjuna Shivapuri national park all.
अनि यो सल्लाहको हावाले त क्यान्सर रोग पनि निको हुन्छ अरे।
अनि त्यसको साउन्डले
अनि अर्को कुरा चाहिँ खोटो भन्ने चाहिँ खोटो सल्लाह हुन्छ बेसीतिर नि, यस्तो यस्तोमा त्यो खोटो हुन्छ होइन, त्यो चाहिँ बास्ना आउँछ कि।
हो त कस्तो मिठो आउँछ।
अनि अर्को कुरा चाहिँ के पनि गर्छ गाउँतिर चाहिँ त्यो माटोको भाँडामा जहाँ राख्छ नि त, ओरिजिनल त त्यो हो नि त, त्यो फुटेको बेला चर्केको बेला टाल्ने काम पनि गर्छ कि।
अनि यसलाई चाहिँ त्यो माटो भाँडाले यसरी पनि गर्छ नि, यसलाई नि कोट्याएर गएको भने यहाँ त के अरे बक्सा जस्तो बनाउँछ नि, च्याप्टे बनाउँछ नि, अनि यति हुन्छ, माना माना आउँछ।
यहाँ त छैन खोटो त, तर यस्तोमा हुन्छ क्या बाबु, बोक्रामा गाउँघरमा चाहिँ त्यस्तो हुन्छ हो।
कहाँ आउँछ यसको प्वाल पारेको हुन्छ यस्तो यस्तो यस्तो
अनि एउटा सिजन हुन्छ, त्यो चाहिँ मलाई डेट टाइमिङ चाहिँ थाहा भएन, त्यो सिजनमा गएर चाहिँ कोट्याएर ल्याउने घरमा राख्नलाई।
सपा त सानो न। हाम्रो बज्यूले चाहिँ यत्रो यत्रो हुन्छ अनि यत्रो गर्ने काट्ने, यहाँको पपेता बनाउने, अनि माना
यसको घुर्रा नि बनाउँछ, घुर्रा, यसको घुर्रा नि बनाउँछ हामी।
खेल्ने ठिक ठिक है।
माना हुन्छ, अनि माना माना निकाल्ने।
सल्लाह दमादम अगाडि बढ्दै हुनुहुन्छ नै धुनमा, रमाइलो गर्दै, सेयरिङ गर्दै, केयरिङ गर्दै। सल्लाहको रुख सरर, अझ ठुलो हावा चलेको भए त यो सल्लाहको रुखको हावा आवाज आउँथ्यो नि।
हो सोही
सुई भन्छ नि।
दामी। अब चाहिँ हामी करिब करिब
मेलो गएको कम्ती निन्दो के
हो त
झन्डा डाँडा नेसनल पार्कको नजिक नजिक आइपुगेका छौँ।
सल्लाह है मेको
हाई डल्ला,
मे
Very tired, very tired, very much एकदम।
थाक्यो थाक्यो, enjoying? ल स्कट। हेलो हेन्जु, ल let's go slowly.
जुमचोङ।
यस्तो यस्तो खुड्किलाहरू हिँड्नुपर्छ ताकि हाम्रो शरीरको मसल्सहरू पनि तन्किन्छ अनि जमेको ब्लडहरू सर्कुलेसन हुन्छ। हाइकिङको मजाहरू थुप्रै छ, हिँड्नु मात्रै नभएर हाम्रो शरीरलाई वार्म हुन्छ, शरीरको विकार पसिनाहरू विकारहरू चाहिँ पसिनाको रूपमा निक्लेर बाहिर जान्छ। अनि यसरी नयाँ नयाँ साथीभाइहरूसँग भेटिन्छ, विचारहरू सेयर गरिन्छ, त्यहाँको प्राकृतिक कुराहरूसँग इन्जोय गरिन्छ। So beautiful.
लु ओके गाइस, अब चाहिँ हामी झन्डा डाँडाको नजिकमा आइपुगेका छौँ है। बिस्तारै जाउँ, हामीसँग एकदम इनफ छ। मैले तपाईँहरूलाई 2 देखि 2.5 घन्टा भनेको थिएँ, हामी 9:30 बजे तलै थियौँ होइन, अब 12 बज्न आँटेको छ, लगभग 2.5 घन्टामा हामी पुग्छौँ है।
हिँडेको फिलै भएको छैन आज हामीलाई।
अब चाहिँ हामी 10 देखि 15 मिनटमा पुग्छौँ हो।
बिस्तारै
हजुर।
वाह गाइजहरू, अब चाहिँ हाम्रो आजको फाइनल डेस्टिनेसनमा हामी पुग्न लाग्यौँ। त्यसैले कस्तो लागिरहेछ त हजुरलाई? अब गएर गट्टा खेल्ने होइन?
रमाइलो, एकदम रमाइलो। गट्टा खेल्ने, गट्टा बोकेको म त तल्लोदेखि गट्टा बोकेको।
ल गट्टा बोकेर आउनु भएको छ, सबैजना रेडी हुनु है बाजी खेल्नलाई, कसैलाई फुर्सद छैन बोल्न। ल फर्स्ट टाइम हो उकालो होइन मेरी म? ल ठिक छ,
First time, but then I'm not feeling good त्यही भएर।
ओके। लु है लु, हिँड्नुहोस् है हिँड्नुहोस्। मेरो प्यारो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा। हाम्रो ओखलढुङ्गे साथीहरू आज धेरै हुनुहुन्छ, उहाँहरूलाई रेस्पेक्ट सम्मानसहित यो गीत मैले गाइदिएँ। एकदमै लेजेन्ड पर्सनको गीत हो यो, लेख्नुहुने गाउनुहुने, उहाँहरूको सम्मान स्वरूप पनि सँगसँगै हाम्रो ओखलढुङ्गावासी साथीभाइहरूको लागि पनि आज हाम्रो यो काभ्रेस्थली तारकेश्वरको हाइटमा रहेको झन्डा डाँडा आइपुग्ने हाम्रो डेस्टिनेसन चाहिँ करिब करिब 2.5 घन्टाको हाइकिङ पछाडि कम्प्लिट भएको छ। हामी सबैजना अब टपमा आइपुगेको छौँ। केही समय हामी घुम्नेछौँ। स्पेसली यहाँ हामी आएकै बेलामा यो झन्डा चाहिँ बटारेको झन्डा चाहिँ खुलेको भएको कारणले गर्दा हामी सबैजना एकदम ह्याप्पी ह्याप्पी एक्साइटेड।
यो रातो बोतल कसले झिकेर राख्यो?
अनि हामीले चाहिँ यहाँ हाम्रो देशको सम्मानमा, हाम्रो झन्डाको सम्मानमा राष्ट्रिय गान पनि गायौँ। अनि सबैजना अब आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। फाइनली हाम्रो आजको मेन डेस्टिनेसन चाहिँ यही हो, झन्डा डाँडा। अब हामी यो झन्डा डाँडामा केही समय बसेर अलिकति माथि गएर चाहिँ हल्का काचाकुचुक खानेछौँ। अनि यसरी हेर्नुहोस् त, यहाँबाट अत्यन्तै सुन्दर दृश्यहरू देखिन्छ। तर आज अलिअलि फगी भएको कारणले गर्दा क्लियर कम देखिए तापनि रमाइलो छ। तल रिजोर्ट पनि देख्न सकिन्छ। र यो चाहिँ करिब करिब काठमाडौँबाट 11 देखि 17 किलोमिटरको डिस्टेन्समा रहेको यो झन्डा डाँडा, जो कोहीले पनि छोटो समय हुने अथवा थोरै समयमा परिवारसँग साथीभाइसँग आएर थोरै रिफ्रेसमेन्ट हुन सक्नुहुन्छ। नेसनल पार्कको नजिकै विभिन्न चराचुरुङ्गीको आवाज, बर्ड वाचिङको लागि पनि धेरै, बर्ड वाचिङको लागि पनि धेरै आउने गर्नुहुन्छ। र हाम्रो चाहिँ यो नेसनल पार्क चाहिँ उहाँ हेर्नुहोस्, परदेखि यहाँसम्म सबै नेसनल पार्क एरिया हो। काठमाडौँ वरिपरि नै नेसनल पार्क रहेको छ र पारिपट्टि चाहिँ नागार्जुन डाँडा। अब यहाँ माथि पिङ देख्न सकिन्छ, तर त्यो पिङ चाहिँ अहिले हटाइसकेको रहेछ, त्यो बाँस मात्रै देखिएको छ। र यहाँ अत्यन्तै रमाइलो, करिब करिब हामीले चाहिँ 5-6 वर्ष अगाडि 118 जनाको हाइकिङ गरेर यहाँसम्म आएको थियौँ। त्यति बेला यो बनेको थिएन, तर यो झन्डा डाँडाको यो एउटा मेन एट्र्याक्सन आन्तरिक वायु पर्यटनहरूको लागि छोटो समयको लागि चाहिँ यो हाइकिङ ट्रेल पनि बनाइएको रहेछ, अत्यन्तै सुन्दर। वाओ, कस्तो मजाले झन्डा फरफराइरहेछ, एकदमै रमाइलो। यो माथि डाँडातिर पनि हाइकिङहरू जान सकिन्छ भित्रभित्रै। धेरैभन्दा धेरै यहाँ चाहिँ अब एनिमलहरू पनि पाइन्छ, बर्डहरू पाइन्छ, विभिन्न जडीबुटीहरू पाइन्छ यहाँ।
झन्डाको आवाज कस्तो मिठो।
एकदमै पपुलर यो शिवपुरीको चाहिँ नर्थ वेस्ट साइड हो भने। अब हाम्रो नानीहरू चाहिँ फाइनल डेस्टिनेसनमा आइपुग्यो अनि रिल्याक्स गर्दै हुनुहुन्छ होइन, Relax गर्दै हुनुहुन्छ।
Resting.
हामीलाई कम्पनी दिनुभएको छ, which is good. अनि उनीहरूलाई कम्पनी दिएको छ, which is also very good है।
खै चिप्स त दिनु यार, भोक लाग्यो हामीलाई त।
ल है, which is also good.
खेल्यो जहिले भोक लाग्छ।
ज्यान बढाउनु परिरहेको छ अहिले।
त्यही त, ज्यान बढाउनु पर्छ। लुरे भएको छ यहाँ, ए हावाले हल्लाइरहेछ, के जति इँटा बोकेर हिँड्नुपर्छ।
प्रोटिन मास्टरको मुख देखेन। अरे अरे लुरे भन्दिनँ, पख पख पख
लुरु इँटा बोकेर हिँड्नुपर्छ कि उसले।
कस्तो ह्यान्डसम हो म। भाइ
यता ह्यान्डसम।
नमस्ते।
नमस्ते सानो, कति केयरिङ रहेछ हौ।
ब्युटिफुल हुँदैछ।
लभली
डब्लु रहेछ त। यो चल्छ।
लभली लभली। ओए यो त हुन्छ होला नि, तिमीहरू अहिले भर्खरसम्म जोन चाम्लिङ भन्दै गर्दा गीतै बुझ्दैन भने के भन्नु।
तिमीलाई पनि म बिर्सिदिन्छु।
ल ल ल ल ल, आयो आयो आयो, रेडी है, पख एकछिन।
कस्तो कानको स्टिकर
1 1 2 3 go.
ठिक मलाई नभन्छ तिमीलाई पनि। खै कस्तो आउँदो रहेछ?
खतरा खतरा।
हामीले पठाउनुलाई यो
ओके छ त, दामी दामी तोरीबारी। वाओ, what a nice तोरीबारी। अब चाहिँ हाम्रो डेस्टिनेसन पुगेर हामी तलतिर झर्ने क्रममा छौँ। साथीहरू सबै सन्चै हुनुहुन्छ नि? ल है, ह्याप्पी ह्याप्पी अगाडि बढ्दैछौँ। पारी यस्तो दामी भ्यूहरू। अब चाहिँ रफ्तार अलिक सुरु भइसक्यो। फास्टिङ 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 सबैजना। डल्लाको चाहिँ लट्ठी टेक्ने स्टाइल पनि दामी छ
मेरो ब्याग हुन्छ नि, त्यो ब्याग म बोकेको बोकेको।
है। डल्ला लट्ठी टेक्ने स्टाइल पनि दामी छ। हाम्रो साथीहरू टोलीहरू चाहिँ अब लन्च ब्रेकको लागि ठ्याक्क अगाडि त्यहाँ बसेर माथि निकुञ्जको छेउनिर बरको फेदमा चाहिँ हाम्रो खाजा खाने योजना सहित अगाडि बढ्दै हुनुहुन्छ। त्यहाँ चाहिँ सँगै धारा पनि पिउने पानी पनि। आज चाहिँ निकुञ्जको पानी चाहिँ दह्रो पिउने भयो। वाह, सबैजना बस्नु होला, त्यो पिउने पानी नै हो। मिठो मिठो मिठो।
What's up guys, welcome back to another video. Great, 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 great to see you back.
पेटमा बस्दै
Wait a minute.
हुन्छ उकालो अहिले हुन्छ, झऱ्यो भने बर्बाद हुन्छ।
यो त भर्खर पाएको रहेछ ल, यो हिजोतिर भयो कि आज बिहानतिर पाएको होला।
Congratulations, best of luck. Keep going, we are going. Bye bye.
क्यान्सरको औषधि, बाख्राको औषधि एकदम राम्रो, दुहेर खानु राम्रो अरे नि त।
यो चाहिँ हाम्रो खालिङ बस्तीको सबैभन्दा टप हो। हजुर, यहाँनिर टप यहाँदेखि मुनतिर चाहिँ सबै खालिङ बस्ती हो। खालिङ मात्रै नभएर अरू पनि हुनुहुन्छ, थुलुङ पनि हुनुहुन्छ, नाछिरिङ हुनुहुन्छ। हाम्रो टोलीहरूको चाहिँ अब एकछिन break time, relax time after हाम्रो 3 आवर्सको हाइकिङ पछाडि दामी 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 गुड नाइट।
ओके, फाइनली अब चाहिँ हाम्रो आजको स्याटरडे हाइकिङ सँगसँगै होइन तल के अरे बोडेश्वर गुफा अनि आएर फाइनली हामी यो खालिङ बस्तीको हाम्रो खालिङहरूको सामूहिक मुन्धुम घरको भिजिट गरेर अब हाम्रो करिब करिब आजको यो फुल डे हाइकिङ चाहिँ सकिन आँटेको छ र अब हामी सबैजना आफ्नो आफ्नो गन्तव्य स्थानतिर जानेछौँ।
साह्रै रमाइलो भयो।
के कस्तो भयो यहाँहरूलाई? लु है सामूहिक ल लास्टली है तपाईँहरूलाई सबैलाई सी you again, फेरि पनि अर्को कार्यक्रममा भेट्नेछौँ।
रमाइलो रमाइलो रमाइलो।
सबैजना स्वास्थ्य भएर घर घरमा पुगौँ। आज अलिक हाम्रो फोक्सोहरू चाहिँ अलिक एक्सर्साइज भएको छ होइन। अनि सबैजनालाई सी यू. मैले मेरो Nila Rai official vlog share गर्नेछु, यहाँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो हेरिदिनु होला भन्दै सम्पूर्ण मेरो युट्युबको फ्यामिली फ्रेन्ड सम्पूर्णलाई चाहिँ यो हेरेर यहाँले प्रतिक्रिया दिनुहुनेछ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। See you, bye bye.